Hello guys, welcome back to another episode. You are watching Ramji Vlog 2.0। आजकल चाहिँ हाम्रो कोदो रोप्नुमा व्यस्त रहेको छ, दिनचर्याहरू बितिरहेको छ। यता तलतिर मकैहरू पाकिसकेको छन्, पाक्नु पाक्नु आँटेको छ, पाकिसकेको छन् त होइन, पाक्दैछन्। यता चाहिँ पाक्दैछन् साथीहरू, यता चाहिँ पाकिसक्यो आधी उधी। अनि यसो अल्छारेर निकाल्दै मकै बारी दराम दराम को भन्दै यसो कोदालोले कराम कराम खन्दै चाहिँ हामी कोदो रोप्दैछौँ। परतिर हुनुहुन्छ रोपारहरू। अनि यता तलतिर चाहिँ अब अलिक पाक्न बाँकी नै छ। अस्ति एक दिन घाम लाग्नाले गर्दाखेरि झन्नै मकै पाक्नलाई चाहिँ सहज भएको छ है। तर फेरि आजभोलि चाहिँ फेरि धुमिनु पनि थालेको छ, पानी पनि पर्नु थालेको छ। त्यो भएको कारणले गर्दाखेरि फेरि जस्टाको तस्तै फर्केर गएको छ होइन। र साथीहरू, आज चाहिँ हामी कोदो रोप्ने तर्खरमा छौँ। यहाँ यो माथिल्लो कालामा छ होइन, त्यहाँ चाहिँ हामीले 2 दिन लगाएर मरेर हो, 2 दिन लगाएर सकायौँ। अनि यो कालामा चाहिँ अब हिजोदेखि समुद्घाटन गरेको र आज फेरि हिजोको मेलोलाई चाहिँ कन्टिन्यू दिँदैछौँ। र भन्नुपर्दा अब के गर्नु, हामी धेरै सुध्रेका मान्छे पनि हौँ कि 10-11 बजे मेलोबाट निस्किन्छन् कुनै कुनै ठाउँमा होला त होइन, तपाईँहरूको आफ्नो आफ्नो चलन होला। तर हामी चाहिँ अलिक ढिलो ढिलो ढिलै खाने ढिलैसम्म बस्ने भन्ने जस्तै अब ढिलो ढिलो गर्ने खालको मान्छे पर्यो। अनि अहिले भर्खर अहिले घडी हेर्नु पर्दाखेरि कति बज्यो, अब 11:30 भइसकेछ होइन। अब 11:30मा चाहिँ यहाँ भर्खर मेरो
दिनले गर्छ, छिनले पो गर्छ।
रोपारहरूले थाल्नु हुँदैछ। तर यहाँ हाम्रो रोपावाला चाहिँ एकदम कडा हुनुहुन्छ कि, अब यहाँ के गर्नु, अब चिन्नु नै हुन्छ होइन। अब रैनी भनेपछि फेमस छ आजकल उमा सोसल मिडियामा, फेसबुकतिर छ्याप छ्याप रैनीको चर्तीकलाहरू हुन्छ होइन। रैनीले कहिले चोर समाउँछ, कहिले के भाषण दिन्छन् होइन। अब कहिले तराई राम्रो अरे, ए तराईभन्दा पहाड राम्रो भन्दै कहिले के भन्छ, के के गफ दिएको दिएकै अब देख्नु भएको होला।
भन्न राम्रो त तराईमा यति बाढी भने टन्का
कहिले रोटी पारेको पो देख्नुहुन्छ होइन। यहाँ चाहिँ एकदम आजकल यो फेसबुकमा चाहिँ छ्याप छ्याप रूपमा उहाँलाई चाहिँ देख्न सक्नुहुन्छ। कोदोबारीमा पनि आज व्यस्तै हुनुहुन्छ, छ्याप छ्याप नै छ। हिजो अस्तिको दिन मात्र, आज होला कति 3 दिन अगाडि मात्रै होला बिउ खालेको, अनि त्यसपछि अर्को दिन कोदो थालेको होइन। भिडियोहरू आएको आएकै छन् होइन, भाइरल भएको भएकै छन्।
हेर्नु होला।
अब अहिले पनि त्यस्तै छ, ऊ कोदो रोपेको कोदो रोप्या रोपै छ, कहिले बोडी पनि रोप्या हुन्छ, कहिले के गरे हुन्छ, कहिले घाँस काट्छ, कहिले चाहिँ मलाई चाहिँ तानेर पान चिट उफार्छ होइन।
हामी जस्ता दुखिया मान्छेको पनि भिडियो हेरिदिनु होला।
अब यस्तै यस्तै छ, धेरै कला भएको मान्छे हो उहाँ चाहिँ। र आज पनि अब यसो अहिले आएर धमाधम रोप्दै हुनुहुन्छ। अनि यहाँ माथि चाहिँ हाम्रो बजे हुनुहुन्छ कि, हाम्रो मावली बजे हुनुहुन्छ कि, आज यसो नाति नातिनालाई यसो कोदो रोप्नु सघाउन त भनेर उहाँ पनि पुरा कम्मर कसेर लागि पर्नु भएको छ। अनि अब उहाँले चाहिँ हामीलाई धेरै नै अब हेर्नु नाति, तपाईँहरूको त ढुङ्गा पनि साह्रो, बारी पनि साह्रो रहेछ, ढुङ्गै ढुङ्गा छ भनेरै भन्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ अहिले मनमा चाहिँ भन्दै हुनुहुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ। किनभने अब अलिकति हाम्रो चाहिँ तराईतिर भए त अब अनि लेकतिर भए त अलिक माटो हुन्थ्यो, हाम्रो चाहिँ अलिक कछार कछारकै बिचकै छ। अनि त्यो भएको कारणले गर्दाखेरि अलिक साह्रो साह्रो नै छ। अनि उहाँको नङ्ग्रा पनि दुख्दै होला, घरिघरि कडक कडक बजा पनि सुन्छु बजेको नङ्ग्रा।
बेलुका भाले काटिदिनु न बजे,
अब खै
भाले छ कि छैन?
गृहमन्त्रीहरूले अब रिक्वेस्ट गरि नै हाल्नुभयो, खै अब जे छ उहाँहरूकै हातमा छ। अब म त अब के गर्नु होइन, म त सानै छु नि, कहाँ ठुलो हुनु हो, म त सानै छु।
को ठुलो मान्छे कता ऊ? मैले तपाईँले लिएको कि मलाई तपाईँले ल्याउनु भएको?
अब ल्याउनु त अब कसले कसलाई ल्याउँछ, कसले लान्छ कसलाई होइन त,
ऊ अब भाले छैन क्यार जस्तो छ।
ल्याउनु र लानुमा त के अब के उ भयो र होइन, के कुरा गर्नु।
होइन बजे, भाले छ जस्तो छैन
अब कुर्सीमा को बस्या छ भन्ने विषयमा चाहिँ कुरो हुन्छ। अब सबै अब अगाडि आउने जाने, को आउँछ को जान्छ, कसले ल्यायो कसले लग्यो, कसले घचेट्यो कसले तान्यो भन्ने कुरो चाहिँ अब त्यो ठाउँमा छँदैछ छँदैछ।
राम साथीको टाउको निकालिहाल्नु भयो बजे।
तर कुर्सी अब हामीले विशेष गरी भन्नुपर्दा चाहिँ कुर्सीमा को बस्या छ भन्ने तर्फमा चाहिँ हामी लाग्नुपर्छ।
बजे बेलुका खासै उज्यालो भान्सा नहोला जस्तो छैन मेरो त कुर्सी त।
कुर्सीमा बस्नेले जे गर्छ त्यही नै हुन्छ होइन। अब तर जे होस्, नेपालको जुन अब केन्द्रमा रहने कुर्सीमा बस्नेहरूको चाहिँ अब नेपालीको नेतृत्व गर्ने, नेपालको नेतृत्व गर्ने, नेपालको नेतृत्व गर्ने कुर्सीहरूमा बस्नेहरूको भन्दा त मेरो यहाँ मनको कुर्सीमा बस्ने चाहिँ एकदम दडा हुनुहुन्छ यहाँ।
हाम्रो घरमा कुर्सीमा बस्ने राण
त्यही भएर चाहिँ मलाई चाहिँ जे छ ढुक्क ढुक्क छ यहाँ मनमा होइन, मलाई केही चिन्ता छैन।
अहिले त भाले खोज्नु जान्छ कि भनेर पो होला।
उहीँ हो मेरो कुर्सीमा बस्ने मेरो पतिदा।
छैन कुर्सी हो त्यसै।
अब जस उहाँकै हातमा छ कानुन।
त्योभन्दा मेरो कुखुराको खोरमा आज भाले छैन भन्दा हुन्छ क्या, कुर्सीतिर नलगाउँ न ल नलम्बाउ।
कान अब
खोरमा भाले छैन भन्नु क्या, कुर्सीतिर नलैजाऊ, लामो भिडियो भयो।
त भिडियो त हुन्छ, अब त्यही त यथार्थ कुरो भन्नुपर्छ मान्छेले होइन।
सुन्नु है उतातिर साथीको भन्दा अलङ्कार बुझ्नुपर्छ अरे है।
हो, त्यही त। अब उहाँले नै अब फेरि कुर्सीमा बस्ने मान्छेले नै खोरमा अब छैन भनिसकेपछि त हुनु पनि सक्छ। अब बिहान बेलुका हाहासुसु गर्ने पनि उहाँहरू नै हुन्। अब मकै पनि नपाकेको होइन, भर्खर पाक्दैछ है, चारो पनि छन् है। तर हिजो अस्ति अलिक चारोको अभावले गर्दाखेरि अलिक शून्य शून्य भएर पनि हुनसक्छ होइन। अस्ति त्यसका बाजे भण्डारेले हो कि केले हो, 6वटा झ्याम्मै लग्यो नि त हो, त्यत्रो त्यत्रो ठुलो एकै दिनमा।
एकै दिनमा होइन,
अनि के गर्ने, बल्ल बल्ल हाम्रो पाहुनाहरू आउँछन्, फर्सीको मुन्टामा टार्नुपर्छ, के गर्नु होइन,
त्यही भएर कुर्सी छ, कुर्सी चाहिँ पल्लो छोरोले चाहिँ तान्दो रहेछ भने कुर्सी
के गर्नु। भण्डारेले पनि कम त बिजोत गरेको छ त यहाँ। हेर्दा त छाला यस्तो छ कि, तर यहाँ अलिक
चाहिँ भण्डारेले तानी लगेको भन्दा हो। अब
अब खै त्यस्तै त्यस्तै रहेछ। के भन्नुहुन्छ त, यता यसो हेरेर च्वास दुई चार शब्द दिनुहोस् न त बजे, मनमा के लागिरहेछ?
म त नाति नातिनी सघाउनु आएको भन्नु,
नाते नातेन नाते नातेन
म त नाति नातिनालाई सघाउन आएको।
यता हेरेर भन्नु न हौ बजे। है
नाति नातिनाले सघाउनु आएको भन्नु।
म त नाति नातिनालाई सघाउनु आएको।
हो,
तपाईँहरू कतिको सघाउनुहुन्छ आफ्नो नाति नातिनालाई भन्नु न।
तपाईँहरू कतिको सघाउनुहुन्छ आफ्नो नाति नातिनालाई?
म जस्तो सघाउनु पर्छ भन्नु
म जस्तो सघाउनु पर्छ।
हो नि, यस्तो हुनुपर्छ कि बा साथीहरू, बा हाम्रो बजे जस्तो मनकारी अनि सहयोगी भावना भएको मान्छे हुनुपर्छ होइन। भन्दै साथीहरू अब गन्थन मन्थन गर्दा गर्दै भिडियो पनि धेरै लामो भएको छ र हाम्रो अवस्था यस्तै छ र आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ। विशेष गरी त यता हो, म चाहिँ अब औँसी पूर्णिमा मात्रै म आउने गर्छु।
आज पनि पूर्णे नै हो, पूर्णे हो, त्यही भएर आउनुभएको आज।
तर विशेष गरी
पूर्णे गुरु पूर्णिमा आज।
आज गुरु पूर्णिमाको दिन हो,
यसो गर्छ नक्कले नक्कले उहाँ हो,
पूर्णेको दिन यहाँ भिडियो बनाउँदैछु। अब यो पोस्ट कहिले हुने हो थाहा छैन,
आजै हो।
थाहा छैन होइन। यस्तो कहिले काहीँ मात्रै म आउने गर्छु र उहाँ चाहिँ अब सधैँ नै
आउँदै गर मालाती माया नमार।
है ल है भन्ने जस्तै अब अहिलेलाई चाहिँ यहाँ बिट मारौँ भन्दै see you next video.